सर, यो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड के हो?
यो खासमा चाहिँ हाम्रो यो कम्पनीको मुख्य उद्देश्य भनेको चाहिँ किसानबाट उत्पादित खाद्य वस्तुहरू खरिद गर्ने अनि र किसानहरूलाई चाहिँ अलिकति चाहिँ राहत प्रदान गर्ने भन्ने मुख्य चाहिँ उद्देश्य हो।
हजुर। ओहो हो। यसपटक सर यो धान कुन भाउमा लिनुभयो?
यसपालि हाम्रो यो सोना मन्सुरी धान चाहिँ 3628 रुपियाँ, 3628 रुपियाँ 33 पैसा मूल्यमा चाहिँ हामीले खरिद गरिरहेका छौँ।
हजुर, 3628 रुपियाँ क्विन्टल।
हजुर, 33 पैसा क्विन्टल प्रति क्विन्टल।
ए हजुर हजुर। त्यसको धानको मापदण्ड के थियो?
यो मापदण्डमा चाहिँ हामीले सूचनामा स्पष्ट भनिसकेका छौँ।
सफा? हजुर हजुर।
हाम्रो मोइस्चर 18%भन्दा कम, त्योभन्दा बढी हुनु भएन।
हजुर
अनि सफा हुनु पऱ्यो, त्यसपछि सुकाएको केलाएको र हाम्रो कम्पनीको चाहिँ मापदण्डभित्र जुन चाहिँ धान चाहिँ हाम्रो कम्पनीको प्राविधिकले चाहिँ चेक जाँच गरी पास भइसकेपछि बल्ल चाहिँ हामीले चाहिँ किन्ने गरेका छौँ।
हजुर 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 हजुर। अनि सर यसपटक कति धान लिनुभयो?
अहिलेसम्म हाम्रो लगभग 9,500 क्विन्टल चाहिँ धान खरिद भइसकेको छ।
हजुर हजुर।
थप हाम्रो खरिद भइरहेको छ, यहाँहरूले पनि देखिरहनु भएको छ, थप खरिद भइरहेको छ हाम्रो।
ए निर्मल सर, एउटा कुरा, यो रियल किसानहरूको लिनुभयो, कहिलेकाहीँ गुनासो आइरहेको हुन्छ व्यापारीको लाइन यहाँ सरहरूले दिनुहुन्छ कि रियल किसानलाई लाइनै दिनमा अलि समय लाग्छ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। अनि यस्तो छ, अब पहिला पहिला चाहिँ हाम्रो टोकन सिस्टम थिएन, भिडभाड गरेर चाहिँ गर्ने गरेको थियो होइन।
हजुर हजुर हजुर
र हामीले यो वर्षबाट चाहिँ यो किसानहरूले दुःख नहोस् भनेर चाहिँ यो वडाको सिफारिसमा चाहिँ टोकन मार्फत चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ एकदम आफ्नो पालोमा आएर चाहिँ धानहरू चाहिँ बिक्री गरेर गइरहनु भएको छ।
हजुर हजुर।
त्यस्तो गुनासो अहिलेसम्म त्यस्तो हामीलाई यहाँ प्राप्त भइसकेको छैन।
आएको छैन सर। त्यो यसपटक टोकन सिस्टम गर्नुभयो, त्यसको आधार के थियो?
हजुर हजुर।
गाउँपालिका नगरपालिकाको सिफारिस?
हाम्रो हजुर पालिकाको सिफारिसको आधारमा चाहिँ हामीले टोकन वितरण गरिरहेको छौँ।
र सर एउटा यङ इनर्जेटिक कार्यालय प्रमुख हुनुहुन्छ, एउटा कुरा सोध्न मन लाग्यो कि सर यसपटक किसानहरू र व्यापारी त्यसै चिनिन्छ, व्यापारीहरू कतिको आयो?
हजुर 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 हजुर। हामीले त्यस्तो व्यापारी चाहिँ त्यस्तो अब चिनिएन, अब देखिएन होइन। व्यापारीहरू ठ्याक्कै अब चाहिँ छुट्याउने अब हामीलाई त्यस्तो आधार केही पनि छैन। हामीले जस्ट एउटा चाहिँ के छ भने वडाको सिफारिसको आधारमै वडाले हामीलाई अब चाहिँ खासमा त अब हाम्रो लक्ष्य उद्देश्य भनेकै किसानहरूको धान खरिद गर्ने हो। सोही आधारमा चाहिँ हामीले चाहिँ यो जिम्मा चाहिँ यो सिफारिस गर्ने जिम्मा चाहिँ हामीले वडालाई दिएको छौँ।
हजुर
अब हामीले चाहिँ अब वडालाई चाहिँ किसानहरूको मात्रै चाहिँ सकेसम्म किसानहरू चाहिँ पहिचान गरेर त्यही आधारमा सिफारिस गर्नु भनेर हामीले त्यो जानकारी पनि गराएको छौँ।
हजुर। सर एउटा क्वालिटीयुक्त धान यहाँ लिन्छन् त्यो मलाई थाहा थियो।
हजुर हजुर हजुर
कति मान्छेहरू त्यसमा खखरी भनौँ न, चाहे क्वालिटीयुक्त ती न धान लिए आएको मान्छेलाई रिटर्न गर्नुभयो
हजुर हजुर। यो त्यस्तो धेरै त छैन, एक दुईवटा कुनै कुनै केसहरूमा त्यो चाहिँ अब हाम्रो मापदण्डमा मिल्दै नमिल्ने, नत्र भने सकेसम्म हामीले चाहिँ त्यसलाई चाहिँ मिलाइदिएकै छौँ।
केही केही?
अब किसानहरूले दुःख नपाओस् भन्ने नि हो। अब कतिपय केसमा चाहिँ कस्तो भने एकदम चाहिँ धान पुरै चिसो भएको, ल्याफे भएको अनि खख्री नै खख्री भएको, त्यस्तो केसमा पनि हामीले के गरेका छौँ भने बरु बोरा एक एकवटा बोरा चाहिँ बरु हेरेर त्यो बोराहरू छुट्याइदिएर फिर्ता गर्ने गरेका छौँ।
हजुर हजुर। एउटा किसानको सर कति क्विन्टल धान लियो?
हामीले 50 क्विन्टल, 50 क्विन्टल प्लस माइनस अब त्यसमा अलिअलि भइहाल्छ होइन, त्यही अनुसार हामीले लिइरहेको छौँ।
50 क्विन्टल। हजुर। र सर यो प्रत्येक साल यो धान यहाँ होइन जम्मा गर्नुहुन्छ र त्यो सर धान जम्मा गरिसकेपछि के गर्नुहुन्छ?
हजुर, त्यसलाई चाहिँ हामीले आफ्नै मिलमा प्रशोधन गर्छौँ अनि त्यो धानलाई चाहिँ हामीले अन्त चाहिँ जिल्लाहरूमा पठाउँछौँ।
ए र सर किसानहरूलाई के भन्न चाहनुहुन्छ?
किसानहरूलाई चाहिँ अब त्यस्तो अब खास भन्नुपर्ने त केही पनि छैन र गत वर्षको तुलनामा चाहिँ यो वर्ष चाहिँ पहिला पहिला चाहिँ भिडभाड गर्ने, भिडभाडको आधारमा चाहिँ जो जसको शक्ति उसको भक्ति हुन्थ्यो नि, आधारमा चाहिँ अब धान खरिद हुन्थ्यो।
हजुर हजुर हजुर।
यसपाला चाहिँ अब किसानहरू एकदम सहज ढङ्गले आफ्नो पालोमा आएर टोकन चाहिँ लिएर चाहिँ आफ्नो धानहरू बिक्री वितरण गरिरहनु भएको छ र त्यस्तो खास खास त्यस्तो गुनासो केही पनि छैन अहिलेसम्म।
निर्मल सर, एउटा खुसी लाग्यो, तपाईँ युवा कार्यालय प्रमुख हो।
हजुर
कम्तीमा सर किसानको हितलाई सर्वोपरि ठानिदिनु होला व्यापारीहरूको भन्दा।
हजुर हजुर हजुर। होइन, हामीले चाहिँ सकेसम्म हाम्रो लक्ष्य यो कम्पनीको मुख्य उद्देश्य भनेकै किसानहरूको धान नै हामीले लिने हो।
हजुर।
अब त्यसमा अब एक दुईजना कोही त्यस्तै घुसपेट गरेर अब आउनु स्वाभाविक हो, अब सबै चिन्दा पनि चिन्दैन। सकेसम्म हाम्रो लक्ष्य भनेको चाहिँ किसानहरूको धान खरिद गर्ने नै हाम्रो यस कम्पनीको मुख्य उद्देश्य हो।
किसानहरू कस्तो बेस मूल्य?
अब निर्धारित मूल्यमै हो, एकदम निर्धारित मूल्यमै हुन्छ यसमा। किनभने पनि बजारमा चाहिँ लगभग 3000 अब 3100 होइन, अब त्यतिखेर हामीले खरिद सुरु गर्दाखेरि 2800 2900 थियो प्रति क्विन्टल, अब हाम्रो 3628 रुपियाँ 33 पैसा थियो भने चाहिँ त धेरै डिफ्रेन्स हो नि त। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब यसपालि किसानहरूले चाहिँ राम्रै राहत पाउनु भएको छ भन्ने हामीलाई लागिरहेछ। र उहाँहरूको यसपाला चाहिँ खाता जुन छ नि, पैसा चाहिँ भुक्तानी प्रक्रिया चाहिँ सिधै खातामा, यहाँबाट यो कार्यालयबाट चेक काट्ने क्यास दिने भन्ने त्यो केही पनि छैन,
हो हो।
डाइरेक्ट।
सोझै डाइरेक्ट चाहिँ खातामा जान्छ।
सर, खरिद गर्दा कम्तीमा कति क्विन्टलसम्मको खरिद गर्नुहुन्छ?
50 क्विन्टलसम्म, 50 क्विन्टल प्लस माइनस कसैको 55 हुन्छ, कसैको 40 हुन्छ, कसैको 30 हुन्छ, 50 क्विन्टल हाम्रो चाहिँ एउटा बेस लाइन भनौँ न, सो आधारमा हामीले।
50 किलोसम्म।